चीन र अरब देशबीच भएको सम्झौतालाई लिएर इरानले जनायो गम्भीर आपत्ति। चिनिया दूतावाससँग इरानले माग्यो जवाफ। गुल्मीको कफीले अन्तर्राष्ट्रिय बजार ततायो। जापान र फ्रान्समा बढ्यो उच्च निर्यात। भारतबाट दुबई उडेको जहाजमा भेटियो खतरनाक विषालु सर्प। यात्रुहरूको अवस्था कस्तो रह्यो त? यसबारेको जानकारी। युक्रेनको बन्दरगाह सहर ओडेसामा रुसले गर्यो खतरनाक ड्रोन हमला। 15 लाख भन्दा बढी मानिस अन्धकारमा बस्दै। रुसी तेलको मूल्यमा सीमा तोक्ने, कुनै पनि देशलाई तेल नबेच्ने पुटिनको चेतावनी, बरु तेलको उत्पादन घटाउने दाबी। र उत्तर कोरियालाई सघाएको आरोपमा एक भारतीय सहित 2 व्यक्ति र 7 संस्थामाथि अमेरिकाले लगायो प्रतिबन्ध। बेलायत, जापान र इटलीले यति खतरनाक फाइटर जेट बनाउँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। चीन र अरब देशका राष्ट्र अध्यक्षहरूबीच भएको सम्झौताप्रति इरानले आपत्ति जनाएको छ। यसबारे आफ्नो औपचारिक प्रतिक्रिया दिन इरानको विदेश मन्त्रालयले चिनिया राजदूतलाई बोलाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ यसै हप्ता गल्फ कोअपरेसन काउन्सिल र अरब देशका राष्ट्र अध्यक्षहरूसँग भेटवार्ता गर्न साउदी अरबको राजधानी रियाद गएका थिए। त्यहाँ उनले दुबई, बहराइन, ओमान, कतार र कुवेतका राष्ट्र अध्यक्षहरूसँग भेटवार्ता गरेका थिए। साउदी अरब भ्रमणको अन्तिम दिन 18 बुँदे संयुक्त विज्ञप्ति सार्वजनिक भएको थियो। त्यसमा अरब देशहरूप्रति अझ राम्रो साझेदारी र विवादलाई शान्तिपूर्ण रूपमा समाधानमा जोड दिइएको छ। चीन र साउदी अरब बीच भएको सहमति सम्झौताबारे जानकारी दिन सार्वजनिक भएको संयुक्त विज्ञप्तिमा अबु मुसा, ग्रेटर तुम्ब र लेसर तुम्बसँग सम्बन्धित विवादको शान्तिपूर्ण समाधानका लागि अन्तर्राष्ट्रिय कानुन मार्फत द्विपक्षीय वार्ताका लागि युएईले गरेको कोसिसमा सबै देशले समर्थन गर्ने उल्लेख रहेको छ। अबु मुसा, ग्रेटर तुम्ब र लेसर तुम्ब तीनवटा साना द्वीपहरू रहेका छन्। ती द्वीपहरू आफ्नो भएको दाबी इरान र युएई दुबैले गर्दै आएका छन्। संयुक्त विज्ञप्ति सार्वजनिक भएपछि इरानका विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाहियानले ट्विट गर्दै फारको खाडीमा अवस्थित ती भूभागहरू इरानकै रहेको र सधैँ इरानकै रहने बताएका छन्। इरानको क्षेत्रीय अखण्डताको अरू देशहरूले सम्मान गर्नुपर्ने उनको जोड रहेको छ। तर युएईले इतिहास र अन्तर्राष्ट्रिय कानुन अनुसार ती तीनवटै द्वीपमा आफ्नो हक लाग्ने दाबी गर्दै आएको छ। इरानले भने युएईको दाबीलाई बिना आधारको भनेर टिप्पणी गर्दै आएको छ। अबु मुसा करिब 13 वर्ग किलोमिटर, ग्रेटर तुम्ब 10 वर्ग किलोमिटर र लेसर तुम्ब करिब 2 वर्ग किलोमिटरका द्वीपहरू रहेका छन्। यहाँ बसोबास कम रहेको छ, तर इरानले आफ्ना सेना तैनाथ गरेको छ। यी तीनवटै द्वीप होर्मुजको खाडी नजिक पर्दछन्। रणनीतिक हिसाबले यी विश्वकै महत्त्वपूर्ण जलमार्ग मध्येका पर्दछन्। होर्मुजको खाडी हुँदै जाने सबै जहाजहरू यिनै तीन द्वीप हुँदै जाने गर्दछन्। खाडी देशहरूमा जहाजहरूको आउजाउ रोक्न यिनै तीनवटा द्वीपमा नियन्त्रण जरुरी हुन्छ। युक्रेनको ओडेसामा शनिबार अन्धकार छाएको छ। त्यहाँका ऊर्जा प्रदायक संरचना रुसी आक्रमणबाट प्रभावित भएको छ। बन्दरगाह सहरका 15 लाखभन्दा बढी मानिस बिजुलीविहीन भएको अल जजिराले उल्लेख गरेको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले नागरिकलाई सम्बोधन गर्दै ओडेसाको बन्दरगाह सहरमा ऊर्जा सुविधा कमजोर भएकाले स्थिति निकै गाह्रो हुँदै गएको बताएका छन्। युक्रेनी अधिकारीका अनुसार निरन्तर द्वन्द्वका क्रममा इरानमा निर्मित ड्रोनद्वारा यस क्षेत्रका दुई ऊर्जा संरचनामा आक्रमण भएपछि ओडेसा बिजुलीविहीन भएको हो। अधिकारीका अनुसार शनिबार बिहानको समयमा रुसी पक्षबाट महत्त्वपूर्ण प्रसारण लाइन र मेसिनरीमा प्रहार गरिएको थियो। अस्पताल र प्रसुति वार्ड लगायत महत्त्वपूर्ण पूर्वाधारमा मात्र बिजुलीको पहुँच रहेको बताइएको छ। अहिलेसम्म सहर बिजुलीविहीन रहेको छ। राष्ट्रपति प्रशासनका उपप्रमुख किरिलो टिमोसेन्कोले मेसेजिङ एप टेलिग्राममा बताएका छन्। युक्रेनको सबैभन्दा ठूलो बन्दरगाह सहर ओडेसामा यस वर्षको फेब्रुअरी 24मा रुसले आक्रमण गर्नुअघि 10 लाखभन्दा बढी जनसङ्ख्या रहेको थियो। यसैबीच नोभेम्बरमा दक्षिणी युक्रेनको निकोपोल जिल्लामा रुसले आक्रमण गरेको र स्थिति बिग्रदै गएको जिल्ला सैन्य प्रशासनका प्रमुखले बताएका छन्। करिब 60 गोला र रकेट हतियार शान्तिपूर्ण बस्तीमा खसेका छन्। निकोपोल जिल्लाका प्रशासन प्रमुख एभेन एभतुसेन्कोले टेलिग्राम पोस्टमा उल्लेख गरेका छन्।
रुसी तेलको मूल्यमा सीमा तोक्ने कुनै पनि देशलाई तेल नबेच्ने राष्ट्रपति भ्लादिमिर पुटिनले जनाएका छन्। उनले तेल उत्पादन घटाउने विचार गरिरहेको समेत बताएका छन्। युक्रेनमा जारी युद्धमा रुसको आर्थिक क्षमतालाई घटाउने उद्देश्यले सोमबार ग्रुप अफ सेभेन, युरोपेली युनियन र अस्ट्रेलियाले रुसी तेलको मूल्य प्रति ब्यारेल $60 सीमा तोकेका छन्। हामी यस्तो निर्णय गर्ने देशहरूलाई तेल बेच्दैनौँ भनेर मैले पहिले नै भनेको छु। पुटिनले किर्गिस्तानको राजधानी बिश्केकमा क्षेत्रीय शिखर सम्मेलनपछि आयोजित पत्रकार सम्मेलनमा बताएका छन्। आवश्यक परेमा हामी उत्पादनमा सम्भावित कमीको बारेमा पनि विचार गर्नेछौँ, उनले भने। मूल्य सीमालाई पुटिनले विश्व ऊर्जा बजारका लागि हानिकारक र मूर्खतापूर्ण निर्णयको संज्ञा समेत दिएका छन्। गुल्मीमा उत्पादन भएको कफी जापान र फ्रान्समा माग बढ्न थालेपछि त्यहाँका किसान कफी खेतीमा आकर्षित हुन थालेका छन्। त्यहाँ उत्पादन भएको कफी जिल्ला सहकारी सङ्घ मार्फत निर्यात हुँदै आएको छ। सङ्घका सचिव युवराज आचार्यका अनुसार जापान र फ्रान्समा मात्रै वार्षिक 5 मेट्रिक टन कफी निर्यात हुँदै आएको छ। किसान समूह र सहकारीबाट खरिद गरिएको कफी प्रशोधन गरी सङ्घले निर्यात गर्दै आएको छ, जसबाट सङ्घले वार्षिक 60 लाख आम्दानी गर्दै आएको सचिव आचार्यको भनाइरहेको छ। कफी विकास केन्द्र गुल्मीका प्रमुख जीवन आचार्यले कफीको बिउ स्रोत केन्द्रका रूपमा काम गरिरहेको बताएका छन्। कुल 6 हेक्टर क्षेत्रफलमा बिउका लागि कफी खेती गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा निर्यात हुन थालेपछि कफी खेतीमा किसानको आकर्षण बढेको छ। दुबई विमानस्थलमा एयर इन्डिया एक्सप्रेसको विमानमा सर्प भेटिएपछि भारतको नागरिक उड्डयन महानिर्देशनालयले घटनाको छानबिन गर्न आदेश दिएको छ। समाचार एजेन्सी पीटीआईको रिपोर्ट अनुसार B7-37-800 विमान केरलाको कालिकटबाट दुबई पुगेको थियो, जहाँ विमानको ब्यागेज क्षेत्रमा सर्प भेटिएको थियो। विमानबाट सबै यात्रुलाई सकुशल बाहिर निकालिएको छ। घटनाको जानकारी दिँदै डीजीसीएका एक वरिष्ठ अधिकारीले भने, एयरपोर्टको फायर सर्भिसलाई बोलाइएको थियो। यो ग्राउन्ड ह्यान्डलिङका क्रममा भएको गल्तीको परिणाम हो। घटनाको छानबिन गरी आवश्यक कारबाही गरिनेछ। एयर इन्डिया एक्सप्रेसबाट यस घटनाको बारेमा कुनै जानकारी आएको छैन। उत्तर कोरियाली सरकारी एनिमेसन स्टुडियोमा काम गरेको र सहयोग गरेको अभियोगमा अमेरिकाले 2 व्यक्ति र 7 संस्थामाथि प्रतिबन्ध लगाएको छ। प्रतिबन्धमा एक भारतीय पनि रहेका छन्। विश्वभर भ्रष्टाचार र मानवाधिकार उल्लङ्घनको जवाफदेहितालाई बढावा दिने उद्देश्यले अमेरिकाले यो कदम चालेको हो। अमेरिकी विदेश मन्त्रालयका अनुसार अमेरिकाले DPRK Democratic People's Republic of Korea सरकारद्वारा सञ्चालित एनिमेसन स्टुडियो एसके स्टुडियोका लागि सामग्री सहयोग र काम उपलब्ध गराउने 2 व्यक्ति र 7 संस्थाहरूलाई प्रतिबन्धित गरेको छ। बेलायत, जापान र इटालीले नयाँ पुस्ताको लडाकु विमान निर्माण गर्न हात मिलाउँदै आएको र आगामी दिनमा अमेरिका जस्ता सहयोगी देशहरू पनि सामेल हुने बताएका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनकले छिट्टै यसको घोषणा गर्न सक्नेछन्। यो नयाँ लडाकु विमान सन् 2030 को मध्यसम्ममा तयार हुनेछ र यसमा हावामा लड्न सक्ने क्षमता समावेश हुनेछ। यसका साथै यो विमान शत्रुको नजरबाट पनि बच्न सक्नेछ। यसमा अत्याधुनिक सेन्सरसहित आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिनेछ, जसले आवश्यक परे पाइलटलाई सहयोग गर्नेछ। यो विमानले बिस्तारै टाइफुन जेटलाई प्रतिस्थापन गर्नेछ। यदि आवश्यक भएमा यो लडाकु विमान पाइलट बिना उडान गर्न सक्षम हुनेछ र हाइपरसोनिक मिसाइलहरू प्रहार गर्न सक्षम हुनेछ। यस्तो विमान बनाउने काम निकै महँगो साबित हुन सक्छ र अमेरिकी पेन्टागनको F-35 विमान बनाउने परियोजना अहिलेसम्मकै सबैभन्दा महँगो परियोजना हो। यस कारणले गर्दा बेलायतले यो विमानका लागि सहयोगीहरूको खोजी गरिरहेको छ। इटालीसँग पहिले नै सहमति भइसकेको थियो। अब यस मामिलामा जापानसँग मिलेर आउनुलाई ठूलो कदमका रूपमा लिइएको छ, किनभने इन्डो प्यासिफिकमा चीनको बढ्दो महत्वाकांक्षालाई ध्यानमा राख्दै जापान पश्चिमी मुलुकका लागि महत्त्वपूर्ण सहयोगी बनेको छ। अमेरिका यस्तो लडाकु विमान बनाउन लागेको छ। जर्मनी, स्पेन र फ्रान्स पनि यस्तो छुट्टै परियोजनामा काम गरिरहेका छन्। बेलायतका लागि यो सम्झौता सुरक्षाको मात्र नभई आर्थिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। यसबाट देशमा हजारौं नयाँ रोजगारी सिर्जना हुने र हतियार निर्यातको बाटो पनि खुल्ने उसको विश्वास रहेको छ।